नमस्कार है, अभिवादन, जय संरक्षण। हामी यति बेला माथागडी गाउँपालिका वार्ड नम्बर 4 झडेवाको देवगिर बजारमा छौँ। यो तपाईँले देख्नुपर्छ रत्न माध्यमिक विद्यालय। अब यहाँदेखि हामी 6 किलोमिटर तल झडेवा पुग्छौँ। झडेवाबाट हामी गोठारी पुग्छौँ र गोठारीदेखि हामी यो माथागडी कसरी राखिएको, यसको नाम कसरी नामाकरण भयो भन्ने सन्दर्भमा वास्तविक यहाँको माथागडी गडी हेर्न गइरहेका छौँ। र तपाईँहरूलाई एकछिनपछि यहाँको माथागडी गाउँपालिकाको नामाकरण गरिएको खास गडी, ऐतिहासिक गडी तपाईँहरू देखाउनेछौँ। यति बेला हामी माथागडी गाउँपालिकाको वार्ड नम्बर 4 खरे बजारमा छौँ। यो तपाईँहरू देख्नुपर्छ खरेको फाँट। अहिले किसानहरूले यो पर्खामा धान रोप्ने मासो छ, धान रोप्दै हुनुहुन्छ। ऊ त्यो पर देखेको किसान मावि हो, यहाँको सबभन्दा पुरानो विद्यालय, राम्रो विद्यालय। र अहिले माथागडी गाउँपालिकाको नयाँ भवन निर्माण यहाँ भइरहेको छ। यो गाउँपालिकाले 8औं वर्ष पार गरिसके पछाडि बल्ल आफ्नो जग्गा खरिद गरेर आफ्नो जग्गामा चाहिँ आफ्नै भवन बनाउन लागिरहेको छ भने यहाँ यतापट्टि खोजमा यहाँको अहिले अस्थायी भनौँ अहिलेसम्म सेवा दिइरहेको माथागडी गाउँपालिकाको कार्यालय छ। त्यसै गरी यो अब एउटा ठुलो भूमि हाम्रो चाहिँ किसानहरूले अहिले मानो छरेर मरी फलाउने समय भएको छ। असारको यो बेलामा चाहिँ यहाँको फाँट, यहाँको जमिन, यहाँको अन्न भण्डार यहाँ रहेको छ। यसरी यो अन्न भण्डारमा हामी देखिरहेका छौँ। एकातर्फ यहाँ मकै भर्खर हरियो छ भने अर्कोतर्फ फाँटमा चाहिँ धानको बियाडहरू राखिएको छ। किसानहरूले जोतिरहनु भएको छ, रोप्नु भएको छ। ल हेर्नुहोस्, ऊ हल पनि छ यहाँ, हाते ट्र्याक्टर मात्र होइन, यहाँ चाहिँ गोरुले जोत्ने प्रथा पनि यहाँ कायम छ। यसरी गोरु पाल्यो भने मल पनि प्राप्त हुन्छ, रासायनिक मल किन्न पर्दैन, हामीले जैविक मल चाहिँ प्रयोग गर्न सकिन्छ। अहिले हाम्रो फेसन बनिरहेको छ हाते ट्र्याक्टर, मिनी टेलर भनेर। यो मिनी टेलरलाई बिस्तारै रोक्नुपर्छ। पैसा जति सब हाम्रो इन्डिया गइरहेछ। हरेक घर घर एक घरमा पनि हाम्रो चाहिँ हाते ट्र्याक्टरको माग भइरहेको छ। यसरी हामीले चाहिँ अब गोरु किन्नको निम्ति बरु सहयोग गर्ने होइन, यो खालको चाहिँ अब कन्सेप्ट ल्याउन सक्यो भने किसानहरूलाई राम्रो होला भन्ने लागिरहेको छ।
यो बाटोको।
यो बाटो चाहिँ तपाईँको माथागडी गाउँपालिकाको राजधानी किल्ला भनौँ अथवा चाहिँ सदरमुकाम जाने बाटो हो। अब अहिले अलिकति तपाईँले देख्नु भएको छ यहाँ पिच भइरहेको छ भने अहिले यो यसरी बर्खेको बाटो हिलो हिलो छ। ल हेर्नुहोस् यहाँ यस्तो छ। अब के गर्ने, हाम्रो भूगोल यस्तै छ। अब भूगोललाई पनि दोष दिनु पर्यो होइन, अब स्रोत र साधन पनि छैन र अलिअलि अब नेतृत्वदेखि लिएर सबै कुरालाई मान्छेहरूले गाली गर्छन्। तिनवटा पार्टी ठुल्ठुला पार्टी भए, काङ्ग्रेस, एमाले, माओवादी भए, तर जनताको काम भएन भन्ने गुनासो आइरहन्छ। अब गुनासो एकातर्फ छ। ल हामी यति बेला माथागडी गाउँपालिका वार्ड नम्बर 4 झडेवाको अन्न भण्डार फाँटमा छौँ। हामीले यहाँ देखिरहेका छौँ कतिले यहाँ जोतिरहनु भएको छ, कतिले खोक लाउनु भएको छ, अनि महिला दिदीबहिनीहरूले यसरी चाहिँ नास्ता खानु भएको छ। अर्नी खाने बेला भएर रहेछ अहिले। यति बेला उहाँहरूले बिउ काटेर धान रोपेर अहिले चाहिँ ठ्याक्क नास्ता खाने बेला भएको हुनाले नास्ता खाँदै हुनुहुन्छ। यसरी गाउँमा बस्ने, रमाइलोसँग रमाइलो वातावरणमा काम गर्ने, खाने, पौरख गर्ने यो परम्परा हाम्रो छ। यसरी गोरुले जोत्ने, खोक लगाउने कामहरू अहिले बिस्तारै बिस्तारै लोप भइरहेको अवस्थामा तपाईँहरू देख्नुहुन्छ। यो खेतमा 3 हल छ, ऊ त्यहाँपट्टि हेर्नुहोस्, 1 हल, 2 हल, 3 हल, 4, 5 हल त्यहाँ छन्, अलि पर पनि छ। यसरी यो फाँटमा चाहिँ किसान दिदीबहिनीहरू, दाजुभाइहरूले मेहनत गरिरहनु भएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ। आज यो फाँटमा हेर्नुहोस् त, 1 ठाउँ, 2 ठाउँ, 3 ठाउँ, 4 ठाउँ, 5 ठाउँ, 6 ठाउँ, ल यस्तै धेरै ठाउँमा यहाँका किसानहरूले चाहिँ जोत्नु भएको छ, बिउ काट्नु भएको छ, हिल्याउनु भएको छ होइन। यसरी यो अन्न भण्डार हो, यो हामीले देखिरहेका छौँ माथागढीको यो फाँट, झडेवा फाँट एउटा अन्न भण्डारको दृष्टिकोणले छ। माथागढीको त्यहीँ सरायमा पनि ठुलो फाँट छ होइन। त्यस्तै गरी हाम्रो तानसेन पर्छ अहिले, पहिला मदन पोखरा होइन गाविस थियो, अहिले त्यो दमकडा एरिया पनि ठुलो फाँट छ, हजारौँ बिघा जग्गाहरू त्यहाँ छन्। अनि यहाँ पनि हामी देख्न सक्छौँ। यसरी अन्न भण्डारलाई हामीले बस्तीमा पढेर गर्ने, बस्ती विकास गर्ने भन्दा पनि यसलाई किसानहरूको एउटा अन्न हामीले इन्डियाबाट किन्न नपरोस्, धानमा आत्मनिर्भर बन्न पाइयोस्, मकैमा, गहुँमा, कोदोमा, फापरमा, अब यसरी हामीले अन्न, पुराना अन्नहरूलाई फेरि हामीले बिउत्याउँदै अर्ग्यानिक चिजहरू, अन्नहरू हामीले उत्पादन गर्नुपर्छ। यतातिर लागौँ। हामीले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, आफ्नो टोल बस्तीमा रहेका हैन जैविक मलहरूको प्रयोग गरेर रासायनिक र युरियाहरूलाई निषेध गर्दै जिरोमा झार्दै हामीले जैविक मलको प्रयोग गर्नको निम्ति गोरु भैँसी पाल्ने, गाई पाल्ने यो कुरालाई पनि हामीले जोड दिनुपर्छ। हस्, धन्यवाद। हामी निरन्तर जनताको अभियानमा छौँ। हामी यति बेला आइरहेका छौँ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यो गोठाजी खोला। अब हामी यही खोला फेरि अब तल मिसिएर अब हामी यहाँ माथागढीको गढीमा जाँदैछौँ। यो हरियाली डाँडा काँडा असाध्यै रमणीय ठाउँमा छौँ हामी।
खुब राम्रो भ्यू देखिन्छ। यो बाटो गोठादी जाने बाटो हो। यो अहिले हामी यो एउटा खोला नदीको तिरैतिरबाट हिँडिराखेका छौँ। के छ राजेश सर?
एकदम राम्रो मजा भइरहेछ। यति बेला हामी शीतलमा हिँडिरहेका छौँ यसरी चाहिँ होइन। अब हामीलाई जाडो पनि महसुस हुन लागिसकेको छ। गर्मीमा बसेका मान्छेहरू यो डाँडा काँडामा आइसके पछाडि यहाँको मौसम, यहाँको हावापानीले हामीलाई आनन्द दिलाइरहेको छ। तपाईँहरू आउनुहोस्, आनन्द लिनुहोस्।
अहिले हामी माथागडी हो यो। माथागढीको कुन ठाउँ हो यो?
यो माथै नै भन्छ यहाँ।
यसलाई माथा चाहिँ भन्छ।
हजुर,
माथागढीको माथा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ सर हजुरको शुभ नाम?
मेरो मित्रलाल घरती।
मित्रलाल घरतीजी हुनुहुन्छ। यहाँले चाहिँ नि हामीलाई ओखलढुङ्गा भन्ने ठाउँ, खास यो ओखलढुङ्गा हो,
खास यो गाउँलाई पनि ओखलढुङ्गा भन्छ?
हजुर, ओखलढुङ्गा भन्छ।
ए, कहाँ छ ओखलढुङ्गा?
ओखलढुङ्गा भनेको हुनाले ओखल छ भनेर भन्नुभएको छ।
उता हेर्ने क्या?
हामी यहाँ ओखल हेर्न जाँदैछौँ।
ल
ल हिँड्नुहोस्।
होइन, यहाँ आउनु तपाईँ। यिनीहरू रानिस् त, किन लजाएको र?
नमस्ते, मेरो नाम राधा घरती मगर।
राधा घरती हो। अनि घर कहाँ हजुरको? कुन हो यो घर हो?
यही यो एउटै यहाँ ओखलढुङ्गा भन्छ।
यो कुन यो ठाउँलाई के भन्छ? ओखलढुङ्गा हो।
हजुर,
ओखलढुङ्गा त हाम्रो तिनाउ गाउँपालिका वार्ड नम्बर 1 मा पनि छ। यो माथागढीको ओखलढुङ्गा हो।
ओखलढुङ्गा माथा गढीको ओखलढुङ्गा।
5 नम्बर वडा हो यो।
हजुर,
कति?
हजुर,
5 नम्बर।
5 नम्बर
कति घर हुनुहुन्छ ओखलढुङ्गामा?
8 घर,
8 घर।
8 घर।
8 घर। हामी चाहिँ यहाँ त्यस्तै।
सबै घरती हो?
यहाँ बसेको जति जम्मै घर।
ए, यो घरती टोला भने नि भयो यसलाई।
यहाँ हामी एक टोल छौँ यहाँ माथासम्म।
ए ए डमार कहाँनिर हो?
दमार त उहाँ मजाको दमार उहाँ, फेरि दमार दुईवटा छ यहाँ पनि।
पर उताखेरि मान्छे त।
उहाँ चाहिँ मजाको दमार यता पऱ्यो, मान्छे दमार यता पऱ्यो।
हाम्रो झ्यान्टुङसँग जोडेको डमार कुन हो?
हामी ओखलढुङ्गा, यो माथागढीको ओखलढुङ्गामा आउँदैछौँ। बाटो त अप्ठ्यारो छ त, यसो बाटो बनाउनु पर्थ्यो नि त यस्तो।
अब बनाउने हो, बर्खा लाग्यो।
ए यो है ओखलढुङ्गा।
यहाँ
ल ल हेर्नुहोस् गाइस।
ल यी ओखली हेर्नुहोस् न। म जन्मिएर मैले हेर्दा, मैले जान्दा यस्तै थियो यो ओखली।
ए यहाँ ओखल
यहाँ पनि छ ओखली, पुरियो छ।
पुरै छ। यो हो ओखल।
अनि हजुर,
ढुङ्गा कहाँ, यो ढुङ्गाकोमा बनाएको भएर ओखल ढुङ्गा भनेको होला होइन।
खै त्यस्तै मैले जानेदेखि ओखलढुङ्गा नाम थियो के अरे माठा।
यहाँ ठुलो ढुङ्गा छ एउटा। यहाँका बासिन्दाहरूले यसैमा ओखल धान राखेर यसैमा कुटेर होइन खाने गर्थे ओखल ढुङ्गा। ल यहाँको ओखल ढुङ्गा हेरियो। गाइज अहिले हामी
गाइस, यति बेला हामी मोटरसाइकल हिँड्न नमिल्ने पानीले बाटो खोलेर मोटरसाइकललाई अलि पर बाटैमा राखेर हामी अब पैदल हिँडिरहेका छौँ गाइस। अब माथागडी एउटा पाल्पा जिल्लाको महत्त्वपूर्ण किल्ला हो, गडी हो। यही गढीको नामबाट माथागडी गाउँपालिका को नामाकरण गरिएको छ। यो गढीसम्म हिउँद बर्खा जति बेला पनि मानिसहरू यो बाटोको प्रयोग गरेर यातायातको साधनमा आवत जावत गर्न सक्ने बाटो बनायो राम्रो हुन्थ्यो, होइन बा? कस्तो लाग्छ तपाईँलाई? हो नि, तपाईँ यहीँको नागरिक हो नि?
हजुर हजुर,
यहीँको माथा गढीको ओखलढुङ्गाको हाम्रो घरती बा हुनुहुन्छ होइन? यसरी यो बाटो अहिले बाटो छ तर साधन चल्दैन। खाल्टा खुल्टो हेर्नुहोस् त, खाल्टो यहाँ चाहिँ
मान्छेभरको खाल्टो छ।
अब मोटरसाइकल कहाँ ल्याउने, हामी आपत पऱ्यो बाटोमा मोटरसाइकल राख्यो, पसिना काटेर हेर्नुहोस् त यहाँ पसिना पुरा आज योग दियोस्, पसिना काटिएछ, झारिएछ। अब नाचेर योग गरेर भन्दा पनि हिँडेर पनि हाम्रो आज पसिना झर्दैछ। हाम्रो घरती बाले अहिले हामीलाई अहिले माथिसम्म यसरी सर्टकट बाटो देखाउन जानु हुन्छ। हामी यो बाटो त हिँडेछौँ पहिला पनि। अब यो गडी पुगेर तपाईँहरूलाई गढीको बारेमा हामीले जानकारी गराउनेछौँ। त्यही भएर हाम्रो घरती बालाई अगाडि सार्नेछौँ। ल बा हिँड्नुहोस्। ल यसरी हाम्रो आज पैदल साथी हो, पैदल ट्र्याकिङ हो। हाम्रो सारू काले सारू त्यहाँ हुनुहुन्छ होइन। यति बेला माथागढीको यो खास गढीतिर पैदल हिँडेर आइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ तराई हेर्नुहोस् त, आहा विशाल तराई छ हेर्नुहोस्, पुरा नवलपरासी, यतापट्टि रूपन्देही, पुरै परासीका फाँटहरू, अन्न भण्डारहरू, खेतीयोग्य भूमिहरू देख्छौँ। यो अहिले हाम्रा साथीहरू हिँड्दै आउनुभएको छ पैदल। यो माथागढीको हाम्रो गुरु पुजारी गुरु, अब बाहुनहरू क्षेत्रीयहरूले पण्डित भन्थ्यो भने मगरहरूले पुजारीको रूपमा चाहिँ मान्ने गर्छन्।
पुजारी गुरु
ल पुजारी बा नमस्कार, हजुरको नाम बताइदिनुहोस् त।
मेरो नाम टेमान सिंह, मेरो नाम।
हजुर यो मन्दिरको के हुनुहुन्छ?
मन्दिरको त्यही पुजारी।
पुजारी हुनुहुन्छ, पूजा गर्नुहुन्छ।
गुरुबा।
के छ गुरुबा? अनि हजुरलाई यो तलब के त केही सुविधा त छैन, खास के के पाउनुहुन्छ सेवा सुविधा?
ठुलो केही पनि छैन।
टिका लगाइदियो
सेवा सुविधाको लागि त त्यही अलिअलि त्यो गाउँलेहरूले अलिअलि उठाएर दिन्छन् त्यो उसमा वर्ष दिनमा नै पनि अरू तलब भत्ता केही पनि छैन, न गाविसमा पनि छैन, जिल्लाको पनि छैन, मेरो भत्ता तलब केही पनि छैन।
केमा? वर्ष दिनमा? केही छैन। ए हजुर, ए ए
अहिले मेरो त त्यही उसको त्यो पर्यटकहरू आउँछन्, अलिअलि टिका लगाउँछु, त्यो 15 रुपियाँ त्यही दिन्छन्, त्यसै त्यही हो।
टिका लगाइदिए बाबु 150। ए आउँछ, त्यही हो।
मैले पर्यटक त चैते दसैँमा भयो, ठुलो दसैँमा भयो, त्यसो बेलामा त आउँछन् भनौँ।
कति आउँछन् त पर्यटकहरू यहाँ? ए आउँछ।
अब यसमा त यो रोपनी नवलपरासीबाट, दोहन पाल्पा जताबाट पनि आउँछन्, आउने त बाँकी एकै दिनमा आउँदैन कि त्यस्तै।
कहाँ कहाँबाट आउँछन् यहाँ खास? आउँछन् आउँछन्। ए ए ए ए कति वर्ष भयो हजुरले यो सेवा गर्न थाल्नु भएको?
मैले यहाँ गरेको सेवा गरेको त मैले त 14 सालबाट गरेको, 14 सालबाट गरियो। तर यत्रो सानो कुमारा भइयो, कुमारा हुँदा हुँदा पनि त्यहाँबाट म 5 साले, 5 सालको त अब 77मा लाग्नु पर्यो, अब 76 पर्यो, कुमारा भइयो।
ए तपाईँ कति साले हो? ए 5 साले। भनेपछि ए भनेपछि तपाईँ सानो बच्चा हुँदा 5 साले, 14 साल हुँदा 9 वर्ष हुँदा गर्नुभयो तपाईँले?
हजुर, 9 वर्ष कुमारा, यो यत्रो सानो कुमारा भइयो।
ए हो 9 वर्षदेखि तपाईँले यो माथागढीलाई
यो यहाँ मैले जति यो साथीहरूलाई, यो गाउँले साथीहरूलाई ल मैले अब यसमा पूजा गर्न यताउता गर्न म पुजारी गर्न सक्दैन, अब छोड्छु भन पनि ल तपाईँ नै बस्नुपर्छ, नजिक तपाईँ नै बस्नुपर्छ भनेर यो गाउँलेहरूले, सबैले गाउँलेहरूले जनताहरूले पनि ल तपाईँ बस्नुपर्छ भनेर म आजसम्म यति वर्षसम्म बसेको छु।
ए ए हो है,
तर अब छोरा नातिहरूले अब झारधुप यताउता अझ पूजा गर्ने कुहारा अब नातिहरू त्यस्तो होला भन्ने मेरो आशा छ।
हजुर, ए ठिक छ। यो पनि यहाँहरूलाई हामीले जानकारी गराउन पाएका छौँ।
हजुर,
यसरी 2014 सालदेखि निरन्तर रूपले दुईवटा पेन्सन खाने बेला भइसक्यो होइन।
निरन्तर भइसक्यो। हेर्नुहोस्, मैले न भत्ता त केही पनि छैन मेरो, यस्तो त छ है।
उहाँले अब गरे सेवा। तर पनि तपाईँलाई के छ, खुसी लाग्छ, आनन्द लाग्छ हो?
ए आनन्दै छ बाबु। अब के गर्नेहरू पर्यटक साथीहरू आउँछन् यतापट्टि आजा उजा गरिदिन्छु, आनन्दै मेरो आनन्दै यस्तै।
हजुर,
अब पहिल्यैदेखि यस्तै मेरो ऊ चलिआइराखेको छ कि अब चलिआएपछि अब के खुसी नै मैले गरिदिएको छु।
सही आएको छ। ए तपाईँले घरदेखि
जनताहरूलाई पनि मैले खुसी नै गरिदिएको छु।
ए
अब देवीहरूलाई पनि, देवीहरू पनि मैले पूजाहरू गर्दाखेरि केही पनि आफ्नो गाउँलेहरू पनि केही पनि भएको छैन, तर गाउँलेहरूले पनि मलाई सिराखोमा राखेका छन्, केही पनि भनेको छन् र त्यस्तो गरेर म खुसी नै भनौँ।
ए त्यस्तो। ए ए तपाईँको घरदेखि यहाँ गढीसम्म जान कति समय लाग्छ हिँड्दाखेरि?
अब
तपाईँलाई यहाँ गढीसम्म जाँदा
ए त्यही 15-20 मिनट यहीँ घर पनि यहीँ घर मन्दिरमा जाने त्यस्तो छ
20 मिनटमा पुगिन्छ। ए ल ठिक छ, ल ठिक छ। अब हामी केही बेरमा माथागढीको खास मन्दिर र गढी हामी यहाँहरूलाई देखाउनेछौँ।
यस्तै हो।
ऊ त्यो ठाउँ यहाँबाट अलिक देखिन्न, टल्के थियो, ऊ यो भर्याङ छ, त्यहाँ चाहिँ हाम्रो माथागढीको त्यो त्यहाँ हो,
बाट हिँड्दैछौँ, माथि पुगेपछि देखाउने छौँ हामी।
यो तराई हो, तपाईँहरूले हेर्नु होला।
र अहिले हामी माथागढी गढीको मेन गेटमा आइपुगेका छौँ।
मुख्य गेटमा तपाईँहरूलाई हार्दिक स्वागत छ साथीहरू। हाम्रो चाहिँ पाल्पा जिल्ला पानीढल, यहाँभन्दा यता रूपन्देही होइन बा, देवदह नगरपालिका यता रूपन्देही, यो माथागडी गाउँपालिका हाम्रो सेम नुवाकोट गडी जस्तै।
यहाँबाट केही नजिकै पर्छ तराईको एरिया। कुन ठाउँ रे यो? देवदह। यो देखिने देवदह हो। हामी अहिले मेन गेटमा उभिएका छौँ।
ल यति बेला हामी यो माथागडी गाउँपालिकाको मुख्य गढीमा आइपुगेका छौँ। यो गढीमा 2014 सालदेखि 9 वर्षको उमेर हुँदादेखि नै यसको रेखदेख गर्ने, पूजा अर्चना गर्ने गुरु भनौँ अथवा यहाँको पुजारी हाम्रो दाई हुनुहुन्छ। अब मैले त बा भने उमेरको हिसाबले 5 साले हुनुहुन्छ उहाँ।
हजुर
अब उहाँले 14 सालदेखि निरन्तर निरन्तर आज 82 साल असारको 7 गतेसम्म होइन, आजको मितिसम्म पनि नियमित रूपमा यहाँ पूजा अर्चना गर्नुभएको छ।
हजुर
यहाँका सेवकराईहरूलाई, नागरिकहरूलाई, धर्मावलम्बीहरूलाई उहाँले पूजा गरेर खुसी तुल्याउनु भएको छ। यसमा केही सेवा सुविधा नभए पनि उहाँले आस्था विश्वासका आधारमा नागरिकहरूको सेवा गर्नुभएको छ, होइन बा?
हजुर, ठिकै छ बाबु, राम्रो।
यसरी यो चाहिँ माथागडी गाउँपालिकाको पनि यसमा लगानी छ। यो काठै काठको यो रेलिङहरू बनाइएको छ। यस्ता रेलिङहरू पाल्पा जिल्लाका विभिन्न ठाउँमा छन् अहिले। रानी झरना, भुतखोला, त्यस्तै गरी यतापट्टि तपाईँको रामपुरमा यस्ता चाहिँ काठै काठको यो जिल्ला वनले फलामका रेलिङहरू राख्नुभन्दा आफ्नै काठकै होइन हेर्दाखेरि पनि राम्रो हुने, यो चाहिँ पर्यावरणीय दृष्टिले पनि काठ प्रयोग गर्दा राम्रो हुन्छ फलामभन्दा भन्ने हिसाबले यो चाहिँ राम्रो सोच अनुसार बनेको छ। यो चाहिँ एउटा पर्यटकीय गन्तव्य हो, यो रूपन्देहीसँग जोडिएको होइन एउटा शीतल ठाउँ।
सबै
अहिले यहीँ तपाईँको यहीँ रूपन्देही, देवदह, खैरेनीतिर ओखर मावलो गर्मी छ भने अहिले हामी यो म हिँडेको भएर यो खोलेछु, नत्र भने यहाँ चाहिँ होइन यो चाहिँ अलिकति राम्रो शीतल ठाउँ छ। यहाँहरूलाई आउनुहोस्, मनोरञ्जन लिनुहोस्। पाल्पा जिल्लाका विभिन्न गढीहरूमध्ये नुवाकोट गडी, काठे गडी, माथागडी, बल्ल्याङ गडी, धेरै गढीहरू छन्। त्यसमध्ये पनि यो एउटा राम्रो गढीको रूपमा छ। यसमा चाहिँ देवदह नगरपालिकाले पनि केही सहयोग गरेको, त्यहाँको 22 नम्बर बाहिनीले पनि, सेनाले पनि सहयोग गरेर यहाँ बनाएको हामी देखिरहेका छौँ। पैदल हिँड्न मिल्ने सिँढी पनि बनाइएको रहेछ। अब हामी माथि गढीमा जान्छौँ। यो
मन्दिर जाने बाटो, मुख्यद्वार भनौँ।
मन्दिर मुख्य यहाँ मान्छे अब अलिकति हिँड्न नसक्नेहरूलाई यसरी यहाँ समाएर बल प्रयोग गरेर हिँड्न मिल्ने। हामी त अब हिँड्नु राम्रो तरिकाले यसरी हामी नियमित रूपले पैदल हिँडिरहेका छौँ। मोटरसाइकल तल राखेर अहिले ल घरतिर आउनुहोस् है।
अहिले हामी गढीको केही माथिल्लो भागमा आइपुगेका छौँ।
मन्दिर निर्माण गरेको छ। हाम्रो पाल्पाको अन्न भण्डार हेर्नुहोस्, यो रूपन्देही।
राजेश सर, यो हामीले के हो खास यो
यो चाहिँ पुरानो हाम्रो 2200 2400 राजाहरूको पालामा सेन्ट्री बस्ने सेनाहरूले अङ्ग्रेजहरू अथवा हाम्रो नेपालीहरूलाई आक्रमण गर्न सक्ने हिसाबले अङ्ग्रेजका फौजहरू यहाँ आउन सक्छन् अथवा विरोधीहरू आउन सक्छन् भनेर यहाँ चाहिँ सेनाहरू सेल्ट्री बस्ने एउटा यो ठाउँ हो, यो ऐतिहासिक ठाउँ हो। अब यहाँ बसेर को कहाँ आइरहेछ भनेर हेर्ने र त्यसपछि आफ्ना यहाँका सेनाहरूलाई खबर गर्ने र प्रतिक्रियावादीहरू विरोधीहरूलाई चाहिँ यहाँबाट चाहिँ लखेट्ने, प्रहार गर्ने ठाउँ हो यो, होइन बा?
हजुर हो, ठिकै हो, ठिकै हो।
यो गढीको सुरक्षा गर्नको निम्ति
पहिलेदेखि नै त्यस्तै भएर आएको
गढीको सुरक्षा गर्नको निम्ति यो बनाइएको
हजुर।
भने चाहिँ नि। अब हामी गढीको माथिल्लो भागमा आइपुग्यो। यही हो गढी।
अब गढी आइयो हामी। अब यो चाहिँ लुम्बिनी प्रदेशको उद्योग पर्यटन यातायात मन्त्रालय भनेर त्यति बेला यो 79-80 सालमा यो चाहिँ बनाइएको रहेछ। यसमा त्यति बेला 22,15,715 रुपियाँको लागतमा यो चाहिँ काम यहाँ बनाइएको रहेछ। यहाँ चाहिँ माथागडी गाउँपालिकाले पनि यसमा सपोर्ट गरेको छ। गाउँपालिकाले 7 लाख रुपियाँको खर्चबाट पनि यो चाहिँ निर्माण गरेको छ यो हैन, पर्यटन स्थल भनेर यो बनाएको रहेछ। यसरी गाउँपालिका, प्रदेश सरकार सबैले सहयोग गरेर यसलाई राम्रो बनाउने, एउटा आकर्षक गन्तव्य बनाउने हो। अब मन्दिरमा पुलदेखि पारी निषेधित सामानहरू तथा निम्न अवस्थामा नजान अनुरोध गर्दछौँ भनेर यहाँ सूचना पनि राखिएको रहेछ। खास गरी छालाको पेटी, पर्स, जुत्ता, चप्पल, झोला, अन्य छाला जान्ने हैन सामानहरू, अनि त्यसपछि गर्भवती अवस्था, सानो सुटुक अवस्था अरे जुठो परेको अवस्थामा पनि यहाँ मन्दिरमा नजानु भनेर यहाँ चाहिँ जानकारी गराइएको रहेछ। यसरी हाम्रा धर्ममा आस्था गर्ने धर्मावलम्बीहरूले जान्नुपर्ने कुराहरूको बारेमा यहाँ बताइएको रहेछ, होइन बा?
हजुर हो, ठिकै हो।
ल हामीले जुत्ता खोल्नुपर्छ भन्ने हिसाबले यहाँ जुत्ता खोलिएको छ।
यहाँ अब हामीहरू जुत्ता खोल्नुपर्छ भनेर
अब पर्स त हाम्रो के छ, छैन पर्स उठाइन सम्झ
बेल्ट त यो प्लास्टिकको लाउनु मिल्छ, प्लास्टिकको मिल्छ, छालाको मिलेन।
ल ठिक छ। हामी यसरी
ल अब हामी मेन माथागढीको गढीमा प्रवेश गर्दैछौँ। यहाँ त्रिशुल, ओहो यहाँ त ल यहाँ हामी गढीको देवी स्थानमा आइपुगेका छौँ। यो उसमा देवीको थानमा आइपुगेका छौँ। यहाँ यस्तो रहेछ, यहाँ घन्टीहरू हो। देवी कुन देवी हो यहाँ खास?
यो हाम्रो यहाँ खास देवी कालिका गजदम्म देवी हो।
कालिका गजदम्बा, कालिका गजदम्बा देवीको मन्दिर छ।
हजुर,
एक राउन्ड हामी पनि यस मन्दिरको
ढोका खोलौँ र त्यहाँबाट त्यो भित्र पनि एउटा तपाईँहरूले फोटो सोटो खिचेर लानु होला।
ल यहाँ त्रिशुलको पनि
ल बा, अब ऐतिहासिक माथागडी माई भन्छन् के भन्छन्?
माथागडी कालिका गजदम्म देवी हो, कालिका देवी।
कालिका गजदम्बा देवी
कालिका जगदम्बा देवी माई मेरो ढोक छ। म यहाँभन्दा अगाडि तल गढीसम्म आएको थिएँ। अहिले हाम्रो यहाँको
पुजारी बुवासँग
पुजारी बुवाको साथमा हामी आइपुगेका छौँ। अब यो चाहिँ
ढोका खोलौँ न त हामी यसो
खै बाबु ऊ चापी यही उ गरेको त अर्को परेछ क्या, सानो परेछ,
लिएर आइएन। ए हो, ल ठिकै छ।
हो ठिक छ।
चापी आएन। ल मैले खोल्दै थिएँ
ल यहाँ चाहिँ आइपुगेका छौँ।
ल यहाँ
चापी।
यो गढी हो।
देवी माको मन्दिर कालिका जगदम्बा
नमस्कारहरू भन्दै
माताको मन्दिर यहाँ छ। यहाँ चाहिँ नि दसैँमा के केमा कुन कुन महिना पूजा हुन्छ यहाँ?
पूजा अब भनौँ अब चैते दसैँ ठुलो एउटा ठुलो दसैँ असोजमा
हजुर, यो पूर्णिमामा वाखै पनि खेलिन्छ कि कसो?
यो पूजा
वाखै त्यो खोडा नचाउने ऊ पनि खेलिन्छ यहाँ सराय?
खोडा नचाउने त यस्तै त गरेको छैन अझसम्म त,
सराई खेल्दैन।
ए यहाँ पूजा हुने हो।
त्यो छैन। पूजा
अनि वैशाखी पूर्णिमाहरूमा हुन्छ?
हुन्छ बाबु, पूजा हुन्छ, बाँकी त्यो भेर यताउता पर्यटकहरू बढी आउँदैनन्। त्यो भोलि सबै यहाँ चढ्छ, त्यो पाडा पनि चढ्छ, त्यो पाडा पनि चढ्छ, बोका भयो, बोका पाडा हाँस परेवा हरू भाले पनि चल्छ, बाँकी यहाँ उता गर्छन्, यहाँ भाले चल्छन्, सबै त्यस्तो त्यस्तो सबै यहाँ चल्छन् पूजा।
यहाँ बलि के के चढ्छ? भाले, कुखुरा उता यहाँ होइन। ए
ए भनेपछि यो मन्दिरमा कालिका मालाई बलि दिने चलन, बलि दिने चलन भएको हुनाले यहाँ चाहिँ नि बलि दिइन्छ।
हजुर, बलि दिने चलन पहिल्यैदेखि बलि दिने चलन हाम्रो यहाँ।
भनेपछि यहाँ आज हामी राजेश सर, कस्तो लाग्यो यो माथागडी मन्दिरमा आइपुग्दाखेरि तपाईँको अनुभव के छ?
हजुर, यहाँ यो गढीमा आइपुग्दाखेरि अब धार्मिक आस्था हुने थुप्रै श्रद्धालुहरूले यहाँ पूजा गरेको अझै पनि हामी देख्न सक्छौँ। यहाँ बोकाहरू के काटेको, यहाँ रगतका होइन छिर्काहरू टाटाहरू देखिन्छ।
हजुर
अब आस्थावान मान्छेहरूले आफ्नो तरिकाले यहाँ पूजा अर्चना गर्छन्। हामीले पनि यहाँ ढोगेमा नमस्कार गऱ्यौँ होइन, हामीलाई राम्रो होस् भन्यौँ, देशलाई राम्रो होस्, हामीलाई राम्रो होस्, समृद्धि छाओस् होइन, सबैको लागि राम्रो होस् भन्ने हामीले त्यो अपेक्षा ल्याइरहेका छौँ, त्यो चाहना गरिरहेका छौँ।
हजुर हो, ठिकै ठिकै। हजुर
यो एउटा मुख्यतया मन्दिर सँगसँगै एउटा गडी हो, किल्ला हो होइन।
हजुर किल्ला पहिल्यैदेखि
यो किल्लामा हाम्रा पहिलेदेखि नै हाम्रा अग्रजहरू होइन, 2200 2400 राजाको पालादेखि नै होइन, भुरे ठाकुरे राजाको पालादेखि नै यो गढीलाई एउटा ऐतिहासिक गढीको रूपमा संरक्षण गर्दै आइरहेको भन्ने हामीले सुन्यौँ।
भुर्या राजाको पालादेखि नै चलिराखेको। हजुर
बाले पनि हामीलाई बताउनु भयो होइन, किताबका पानाहरूमा यो चाहिँ हामीले अध्ययन गर्न सक्छौँ।
हजुर हजुर
अब अहिले अब यो हाम्रो चोप्से लुवालको युट्युब मार्फत पनि हाम्रो सबै दर्शकहरू, श्रोताहरू, श्रद्धालु भक्तजनहरूले यो हेरिरहनु भएको छ र पाल्पा जिल्लाका विभिन्न गढीहरूमध्ये माथागढीमा पनि हामी पुग्नुपर्छ।
हजुर
त्यहाँ पुगेर देवी भगवती होइन, अरू के
हजुर यो
कालिका जगदम्बा।
कालिका
कालिका गजदम्मा देवी।
गजदम्बा देवी लाई पनि पूजा गर्ने, सम्झिने, यहाँ चाहिँ आफूले वर माग्ने, अनि मागेको पुरा भयो भने फेरि आएर चाहिँ के आफूले जे भाकल गरेको छ त्यो चाहिँ ल्याएर चढाउने, यो एउटा संस्कार छँदैछ।
हजुर जता पनि त्यही पुगेको छ। हजुर हजुर गर्ने ठिक
त्यो सँगसँगै चाहिँ यो अब असाध्यै राम्रो हेर्नुहोस् त, पर्यटकीय गन्तव्य ठाउँमा छौँ हामी।
हजुर
आज असारको हामी 7 गते आइपुग्दाखेरि होइन, यो आज हामीले प्रकृतिले साथ दिएछ, नत्र झरी हुन्थ्यो, पानी पर्थ्यो, अनि पानी अहिले परेको छैन, शीतलता छ, यहीँ तराई छ, तर यहाँ यति शीतल छ।
हजुर हजुर।
तराईको गर्मी छल्नको निम्ति पनि पर्यटकहरूलाई यहाँ आउनको निम्ति म हार्दिक आह्वान गर्छु, आग्रह गर्छु।
अनि यो 2200 2400 राजाहरूको केही सबभन्दा पछि राज गर्ने राजाको केही नाम थाहा छ हजुरलाई?
अब त्यो पछि गर्ने राजाहरू त अब त्यो 2200 2400हरू राजाहरू अझै त्योभन्दा पहिले पहिलेका राजाहरू, तर हाम्रो त्यो राजाहरू हुँदाखेरि त अब को थियो, अब त्यो त्रिभुवनीहरू, महेन्द्रहरू, त्यो तिनीहरू राजाहरू, त्यो त्रिभुवन र महेन्द्रहरू राजाहरूले यहाँ त्यो मुख्य जिम्मल पनि पहिला थियो। त्यो मुख्य जिम्मलहरूले यहाँ आएर मुख्य जिम्मलहरूको हातमा थियो। मुख्य जिम्मलहरूले अराउने यताउता सिकाउने भन्ने हामीलाई पुजारी त्यो कुँवराहरूलाई उहाँहरूले सिकाउँथ्यो र हामीले गर्थ्यौँ। र त्यस्तो त्यस्तो मुख्य जिम्मलहरूको पनि पाला थियो। पछि पछि र त्यहाँबाट पञ्चायतकाल आयो, पञ्चायतकालमा पनि त्यस्तै त्यस्तै भएर गएको हो।